जल जीवन मिसन जसको नारा हर घर जल भनेर एउटा राष्ट्रिय जुन चाहिँ अभियान 2019मा माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यूद्वारा सुरु भयो है। जसको मूल उद्देश्य चाहिँ के छ भने भारतवर्षको हरेक नागरिकलाई सफा सुरक्षित पिउने पानी उपलब्ध गराउनु थियो है। र सम्पूर्ण देशभरि नै यो योजना लागू भयो र त्यो पश्चिम बङ्गालमा पनि सँगसँगै हाम्रो यो दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा पनि लागू भयो है। तर कुरा चाहिँ के छ भन्दाखेरि अहिले जुन प्रकारले जल जीवनभित्र तपाईँको जल जीवनको जो स्थिति छ भनौँ एउटा काली लाग्दो र मोटामोटी धेरै धेरै त के भनौँ 30-40% तपाईँको स्पेसली पिउने पानीको मुहानमा पानी नै छैन होइन। खालि ट्याङ्कीको जडान भएको छ, पाइपको जडान भएको छ, चारैतिरबाट एउटा गुनासोहरू आएको छ होइन। त यसलाई लिएर चाहिँ हामीले विशेष हिजो भनौँ एक्जिक्युटिभ इन्जिनियरलाई पनि भेट्यौँ हामीले, पत्रचार पनि गरेका छौँ होइन। र मूल रूपले चाहिँ के छ भन्दाखेरि चाहिँ जल जीवन मिसनमा जुन प्रकारको तपाईँको अब यो किचलो सुरु भएको छ है, त्यो किचलोको मूल कारण चाहिँ के छ भन्दाखेरि चाहिँ पहाडमा जति पनि तपाईँको यो प्रोजेक्टहरू बनाउने कन्सल्टेन्सीहरू जुन चाहिँ नियुक्त गरेको थियो चारवटा, उनीहरू कलकत्ता बेस थियो। उनीहरूलाई यहाँको जुन चाहिँ के अरे जोग्राफी भनौँ, यहाँको भौगोलिक तपाईँको अवस्थानसँग केही उनीहरूलाई जानकारी पनि थिएन। र दोस्रो कुरो चाहिँ के छ भने जति पनि योजनाहरू बनाउँदाखेरि यहाँको जुन चाहिँ लोकल पिएचईका जति पनि इन्जिनियरहरू छ उनीहरूसँग कुनै पनि बातचित भएको छैन रहेछ र सँगसँगै यहाँको जो व्यवस्थाहरू छ उनीहरूसँग पनि बातचित भएन होइन। र म्याक्सिमम् जग्गामा मानिसहरूले मलाई के भन्यो भन्दाखेरि चाहिँ त्यो कन्सल्टेन्टहरू कहिले पनि उनीहरू त्यो स्रोतमा र त्यो गाउँमा नै पुगेन भन्ने कुरा पनि छ होइन। र त्यो सामान्य देख्नु पनि पाइन्छ, किनभने जति पनि तपाईँको अहिले अब तपाईँको योजनाहरू लागू भएको छ, धेरै योजनाहरूमा तपाईँको अहिले के अरे किचलो सँगसँगै गाउँमा पानी नपुगेको थुप्रै गुनासोहरू चाहिँ आएको छ होइन। र जल जीवन मिसन मूल रूपले चाहिँ कस्तो प्रकारले चाहिँ सञ्चालन हुन्छ भन्दाखेरि चाहिँ जल जीवनको कुनै पनि योजना कुनै पनि गाउँमा पुग्छ भने पहिला चाहिँ ग्राम पञ्चायतसँग सम्पर्क गर्नुपर्छ उनीहरूले। र ग्राम पञ्चायतमा सम्पर्क गरिसकेपछि ग्राम पञ्चायतले ग्राम सभा गर्छ, कहाँनिर योजना गर्ने भनेर त्यहाँको मानिसहरूलाई लिएर चाहिँ तपाईँको ग्राम सभा गर्छ। ग्राम सभामा नै तपाईँको स्रोत पानीको मुहानको छनौट पनि हुन्छ, लाभार्थीहरूको छनौट पनि हुन्छ र सँगसँगै पानी समिति बनिनुपर्छ। त्यसको बादमा मात्रै योजना बनेर तपाईँको त्यो के अरे अनुमोदनको लागि जान्छ र पछि जब योजना अनुमोदन एप्रुभ भएर आउँछ त्यसको बादमा पानी समितिको निर्देशमा चाहिँ तपाईँको त्यो काम चाहिँ कार्यान्वयन चाहिँ हुने गर्दछ होइन, जो चाहिँ पहाडमा चाहिँ पटक्कै भएन। पहिलामा त के छ भने ग्राम सभा पनि भएन भनौँ न, प्रायः जस्तो अब ग्राम सभा नै भएन र गाउँलाई अलग्गै राखेर नै यो योजनालाई लागू गर्ने काम चाहिँ गरेको छ। र हालैमा विशेष भालुखोपमै भनौँ, जहाँ म बस्छु, जुन ग्राम पञ्चायतमा म बस्छु, जहाँ म पानी पिउँछु, त्यहाँ पनि तपाईँको यसरी नै प्लास्टिकको पाइपहरू तपाईँको सबै स्याङ्सन भएर आएको थियो। र सङ्गठन र मेरो आफ्नै प्रयासमा नै मैले ग्रामसभा राख्नु लगाएर, जबरजस्ती राख्नु लगाएर ग्रामसभामा हामीले यसमा तपाईँको जति पनि छ तपाईँको स्पेसली नयाँ एलाइनमेन्टको साथमा हामीलाई प्लास्टिक पाइप होइन, यो पिडिपी पाइप, एचडी पाइप होइन, हामीलाई जीआई पाइप चाहिन्छ भनेर र सँगसँगै कतिवटा सुधारको साथमा हामीले ग्रामसभामा पारित गरेर तपाईँको यहाँ एक्जिक्युटिभ इन्जिनियर पिएचईलाई पठायौँ, जो हिजो उहाँले त्यो अनुमोदन भएको तपाईँको चारवटा जुन चाहिँ छ तपाईँको जोन 10, जोन 9, जोन 8 र तपाईँको जोन 11, यो चाहिँ टोटली तपाईँको जीआई पाइप स्याङ्सन गरिवरी उहाँहरूले दिनुभयो। र एउटा सङ्गठन र एउटा व्यक्तिको प्रयासमा तपाईँको चारवटा स्किम हुनसक्छ भने त पुरा तपाईँको दार्जिलिङ कालिम्पोङमा पाइपको जडान चाहिँ प्लास्टिकको पाइप चाहिँ किन जडान गर्दछ? किन प्लास्टिकको पाइप 3 फुट मुनि गाडेर लानुपर्ने हुन्छ नि त। र यो प्लेनको लागि चाहिँ सान्दर्भिक छ, तर पहाडको लागि पहाडको जुन चाहिँ डिफिकल्ट टेरेन छ त्यो टेरेनमा चाहिँ 3 फिट गाड्ने तपाईँको जग्गा नै हुँदैन। अगर लामो समय टिक्ने हो भने चाहिँ जीआई पाइप नै हो, जो चाहिँ सुरक्षित पनि बस्छ, भोलिको दिनमा पहिरो जानु सक्छ, आगो लाग्नु सक्छ होइन र। त अब यो चाहिँ अधिकार चाहिँ तपाईँको ग्राम सभा र तपाईँको पानी समितिलाई दिएको थियो, जसको तपाईँको के अरे उसको के अरे उनीहरूले दिएको जुन चाहिँ इनपुट छ त्यसको इनपुटको आधारमा यो सबै चेन्ज गर्नु सक्थ्यो नि त। त यो भालुखोपमा भएको छ र कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहन्छ अब दार्जिलिङ अनि कालिम्पोङमा जहाँ जहाँ पनि प्लास्टिकको पाइपहरू जुन चाहिँ एचडिपी पाइप छ त्यसलाई चाहिँ ग्रामसभा गरेर त्यसलाई परिवर्तन गरिदिया जाओस्। एक नम्बर चाहिँ त्यो भयो। र दोस्रो नम्बर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको जति पनि तपाईँको अब यो योजना बनिसकेपछि त्यहाँनिर त्यो स्किमलाई हेर्ने दुईजना मानिस तपाईँको एपोइन्टमेन्ट हुन्छ। र त्यो एपोइन्टमेन्ट हामी चाहन्छौँ पानी समितिबाट नै तय भएर चाहिँ त्यो गएको हुनुपर्छ, किनभने गाउँकै मान्छे हुनुपर्छ र सँगसँगै तपाईँको त्यो जस पानीको काम जानेको र बुझेको पनि हुन्छ। हुन त उनीहरूलाई ट्रेनिङ दिने व्यवस्था त मिलाउँदैछ है, र हामी चाहन्छौँ गाउँबाट, किनभने अहिले सुन्दैछु म होइन, जानकारी मैले पाएँ कि अब यो चाहिँ ग्लोबल टेन्डर गरेर चाहिँ एपोइन्टमेन्ट गर्ने। अरे पहाडमा बेरोजगार थुप्रै छ नि, अहिलेसम्म तपाईँले याद गर्नुहोस् प्रायः जस्तो डिपार्टमेन्टमा तलकोहरू आउँदैछ, यहाँको लोकल छोराछोरीहरूले, यहाँको भाइ बहिनीहरूले, यहाँको अनइम्प्लोइड काम पाएको छैन नि। अब त्यस्तो हुनु हुँदैन र त्यसको लागि चाहिँ जिटिएले पनि संज्ञान लिनुपर्छ र सँगसँगै यहाँ जो पनि प्रतिनिधि छ विधानसभा र लोकसभा, उनीहरूले पनि संज्ञान चाहिँ लिएको हुनुपर्छ। नभए चाहिँ के हुन्छ भन्दाखेरि भोलिको दिनमा ठुलो एउटा तपाईँको सामाजिक तपाईँको किचलो यहाँनिर सुन्नुहुन्छ हुन सक्छ। र उनीहरूलाई अगर उनीहरूले पाएन रहेछ उनीहरूलाई लिएर हामी एउटा तपाईँको ग्राउन्डमा नै उत्रेर आन्दोलन गर्नु पनि तयार छौँ होइन। र तेस्रो चाहिँ छ तपाईँको विशेष जुन चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने, र हामीले सङ्गठनले एउटा उयो लिएको छौँ, के अरे रेजुलेसनै एडप्ट गरेको छौँ। 22 फेब्रुअरीदेखि चाहिँ हामीले पानी यात्रा हामी सुरु गर्दैछौँ। किन भन्दाखेरि धेरैवटा तपाईँको के अरे मुहानमा पानी नै छैन। मैले भनिहालेँ ट्याङ्की जडान गर्छ, पाइप जडान गर्छ, किनभने प्रायः जति पनि स्किमहरू छ बर्खायाममा चाहिँ उनीहरूले सुरु गरे, बर्खायाममा त पानी प्रशस्तै हुन्छ। तर हामीलाई चाहिएको पानी चाहिँ के छ भने फेब्रुअरीदेखि लिएर जुन 15 सम्म हो, जब बर्खा सुरु हुन्छ त्यति बेला चाहिँ हो। अब त्यति बेला नै अगर त्यो मुहानमा पानी छैन भने यो कन्ट्र्याक्टर र तपाईँको के अरे कमिसन खाने पोलिटिकल पार्टीलाई उक्साउनु मात्रै त हो नि। र त्यसैले गर्दाखेरि चाहिँ 22 फेब्रुअरीदेखि चाहिँ एउटा पानी यात्रा हामी सुरु गर्दैछौँ। त्यसै थुप्रै सामाजिक सङ्घ संस्थाहरू पनि छ र यो जल जीवन मिसनको पीडित जति पनि तपाईँको गाउँ बस्तीहरू छ उनीहरूलाई लिएर चाहिँ हामी ताकि हामी चाहन्छौँ कि कमसेकम अब यसमा एउटा रिफर्म, एउटा सुधार चाहिँ आउनै पर्छ। अगर पानी छैन भने र त्यो जुन प्रकारले तपाईँको त्यहाँनिर योजनाहरू बनेको छ, जो पनि दोषी छन् उनीहरूमाथि कार्य गर्नु हुनु चाहिँ पर्छ। किनभने माननीय मुख्यमन्त्रीले यो स्पेसली जल जीवनको घोटाला र जल जीवनलाई लिएर आफ्नो सरकारको र आफ्नो स्पष्ट उहाँले तपाईँको अडान स्पष्ट गर्नुभएको छ र जो पनि घोटालामा सम्मिलित छ उनीहरूलाई छोडिने छैन भनेर भन्नुभएको छ। र हालैमा प्रधानमन्त्रीले पनि स्पेसली जति पनि केन्द्रीय योजनाहरू छ जहाँ पनि तपाईँको घोटाला हुन्छ त्यसमा चाहिँ जिरो टलरेन्स भनेर उहाँले अलरेडी घोषित गर्नुभएको छ। र मूल कुरा चाहिँ के छ भने अब चाहिँ जो पनि पीडित जनताहरू छ उनीहरूले आवाज मुखर गर्नुपर्छ, उनीहरूले अलिकति भए पनि सक्रिय भएर कमसेकम यो पानीलाई कमसेकम घरसम्म पुर्याउने र एउटा सही तपाईँको इन्जिनियरिङको साथमा एउटा व्यवस्था चाहिँ हामीले अब निर्माण गर्नुपर्छ र जहाँ जहाँ पनि तपाईँको के अरे सुधार गर्नुपर्छ त्यो सुधारको कार्यक्रमहरू चाहिँ हामीले अब लिनु चाहिँ पर्छ। यो चाहिँ अब सङ्गठनले चाहिँ हामीले सुरु गरेको छौँ। म चाहन्छु सबैजना चाहिँ तपाईँको योसँग चाहिँ जोडियोस् ताकि सबैले पानी चाहिँ पाओस् र एउटा दीर्घमियादी तपाईँको जो प्रकल्प छ त्यो प्रकल्प स्थायी रूपमा चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको निर्माण चाहिँ होस्।